नमस्कार सम्पूर्णमा। लामो समयपछि एउटा हास्य व्यङ्ग्य प्रस्तुतिको साथमा उपस्थित भएको छु म दिपेन्द्र घिमिरे भाइजी। स्वीकार्नुहोस् आजको यो प्रस्तुति। सानो बच्चा होस् या वृद्ध, जो कोही नेपालीलाई राशिफल भनेपछि कस्तो मरिहत्ते, कस्तो विश्वास। रेडियो सुन्यो ध्यान राशिफलमा। जति बेला राशिफल आउँदैछ भन्ने भएपछि सबको बोली बन्द हुन्छ। त्यति नै बेला छिमेकी आइपुग्यो भने सब चुप देखेर छिमेकी नै छक्क पर्छ भने। पत्रिका हेऱ्यो समाचारमा बाल दिँदैनन्, सुरुमै आँखा राशिफलमै जान्छ। पत्रिका हातमा पर्ने बित्तिकै एक विवाहित पुरुष राशिफल हेरेर मस्किँदै भन्छ, ल यार सही लेखेछ, आज चाहिँ बुढीसँग प्रेम लाभ हुन्छ अरे। घरबाट निस्कने बेलामा जुनुकी आमाले मिठो बोलीले आज घर छिट्टै आउनुहोस् है हजुर भनेकी थिए, मिलायो यार मिलायो। एक व्यापारीको राशिफल हेर्दा हेर्दै अनुहारमा निराशा छायो। काम पुरा नहुने, धनको नोक्सानी हुने पो लेख्यो यार। हेर्नुहोस् त, बिचरालाई तनाव दियो राशिफलले। सधैँ घर झगडा मात्रै गरिरहने छिमेकी दाईले भाउजूलाई गरेको प्रेम देखेर मलाई सोधौँ सोधौँ लाग्यो र मैले भाउजूलाई गएर भने, भाउजू हिजो आज दाईको प्रेम तपाईसँग धेरै झाँगिँदैछ, यो के देख्दैछु म? भाउजूले भन्नुभयो, हो नानी, वास्तवमै दाजुमा परिवर्तन आएकै हो, तर यो परिवर्तनको जड भनेको राशिफलै हुनुपर्छ। राशिफल राम्रो भएपछि उहाँले गर्ने माया नै फरक पाउँछु नानी। म छक्क परेँ भाउजूको कुराले। अरे बाबा, अब श्रीमतीजीहरूले माया पाउन पनि राशिफलमा भर पर्ने भयो। हे दैव। हिजो आजको फस्टाउँदो लभ म्यारेज, जब विवाहमा बाबु आमाले रोक लगाउँछन् भन्ने हुन्छ नि, अनि त्यति बेला पुग्ने ठाउँ भनेको ज्योतिषीकोमा नै हो। फेरि पैसा हेरेर भाग्य बताउने ज्योतिषीको कमी छैन यहाँ। थालीमा पैसा राखेर एकाग्र भएर जोडी सुन्ने, ज्योतिषी भन्ने, हेर्नुहोस् तपाईहरू दुवैमा अडैया शनि र राहुले दुःख दिएको छ, जसका कारण सोचेका आँटेका काम नबन्ने, के गरौँ के नगरौँ हुने हुन्छ। त्यसैले यसले सम्बन्धलाई पनि त्यति राम्रो बन्न दिँदैन। यसलाई सुधार्ने, साम्य पार्ने एउटै मात्रै उपाय हो, तपाईहरू दुवैको घरमा ग्रह शान्ति गर्नुपर्छ। हाम्रो बिहे सम्भव छ गुरु भन्दा माघी बिहे चाहिँ सम्भव छैन भनेपछि दुवैजना ज्योतिषीकोबाट निस्किन्छन्, दुवैको मुड अफ हुन्छ। भागेर बिहे गर्ने बाहेक मुडन गर्ने अर्को विकल्प दुवैले देख्दैनन्। यो उमेर पनि त्यस्तै हो, एक अर्का बाहेक संसारमा कसैलाई देख्दैनन्, केही सोच्दैनन् पनि। जब विवाह हुन्छ त्यस पछाडिको संसार भनेको सधैँ अन्धकारै अन्धकार, दुःखै दुःख। सानो सानो आवश्यकता पनि पुरा हुँदैनन्। अनि बल्ल उनीहरूलाई सम्झना आउँछ घरको, बाबुआमाको। सानो उमेरमा विवाह गर्नुहुन्न भनेर छिमेकी दाईले सम्झाउँदा कम्तीको छ यो छुसे, आफू चाहिँ बेलैमा मोज गर्छ, अरूलाई चाहिँ नगर भन्छ भनेकोमा बल्ल उनीहरूलाई अहिले पछुतो हुँदैछ। बल्ल बुझ्यो त्यो जोडीले, विवाह आखिर लड्डु नै हो। खाना नपाए पनि पिर, खाना पाएपछि झनै ठुलो पिर। गाउँका त्यत्रा नामुद ज्योतिषी तर्कराजले सबको भविष्य बताइदिन्थे। अस्तिका दिन उनकै छोरी अर्को केटासँग भागी अरे। गाउँको भाइले मलाई फोन गरेर भन्दै थियो, दाजु अब त तर्कराज ज्योतिषीले चिना टिप्पण केही पनि नहेर्ने अरे, अब पो समस्या पर्ला जस्तो भयो गाउँघरमा, चिना टिप्पण देखाउने ज्योतिषी पनि पाइँदैन। सुन्नुभयो नि? त्यसैले राशिफल र ज्योतिषीमा धेरै विश्वास नगरौँ भन्दै अब यहाँहरूमाझ अर्को एउटा प्रस्तुति पस्कँदैछु। स्वर्गीय धर्मराज थापा तपाईहरूमाझ केही कुरा पस्कने जमर्को गर्दै हुनुहुन्छ, स्वीकार्नुहोस् यो प्रस्तुति।
बेलामा मैले जति लोक सङ्गीतको लागि जति कष्ट दुःख गरियो, राष्ट्रको लागि गरियो, हिजो आजको लोक सङ्गीत पहिलेको जस्तो अलि पाउँदिन। लोक सङ्गीत भनेको त्यो हरियो डाँडामा हलो जोत्ने साथी जोतिरहेकै हुनुपर्छ, मादल घम्किरहेकै हुनुपर्छ। हिजो आज सीमाका कुरा निस्किन थालेका छन्। नेपाली सब एक हुनुपर्छ। एक नेपाली भएपछि दुश्मनले केही गर्न सक्नेवाला छैन। त्यसैले हामी सबै नेपाली जन जनको आवाज बोल्ने, संस्कृतिलाई बचाउने त्यो खालको नीति सरकारबाट पनि अवलम्बन गरिनुपर्छ र राष्ट्रलाई बलियो बार्ने सन्दर्भ एउटा दर्बिलो बन्न सक्छ। हामी जबसम्म एउटा राष्ट्र दह्रो हुँदैन, दुश्मनले हेप्ने हुन्। सबैको विचार एक हुनु आवश्यक छ र हाम्रो मूल लोक सङ्गीत जुन छ त्यो कहिल्यै मर्न दिनु हुँदैन। आउने पुस्ताले लोक सङ्गीतमा बढी चासो र अध्ययन जरुरी म देख्दछु। सधैँ लोकगीत सङ्गीतको जय होस्। हजुर, आजको यो विशेष प्रस्तुतिबाट यहाँहरूकै हास्य व्यङ्ग्य प्रस्तुतकार म दिपेन्द्र घिमिरे भाइजी बिदा माग्छु। यहाँहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लागेमा लाइक, सेयर, सब्सक्राइबको साथमा यो च्यानलसँग जोडिन आग्रह गर्दै यहाँहरूबाट बिदा माग्छु। नमस्कार।